डब्लुएचओमै छैन भन्ने मैले भन्ने कुरा।
र उहाँ हाम्रो उपाध्यक्षज्यू हुनुहुन्छ मुक्ति उप्रेती, म सचिव मनोज उप्रेती, हाम्रो समिति सदस्य प्रकृति रेग्मी, सल्लाहकार राजु खत्री।
नै हिँड्दै जाँदाखेरि, बोल्दै जाँदाखेरि यो संस्थाको बारेमा फेसबुकमा देखेँ। हुन त मनोजजी म हामी एकै ठाउँको मान्छे, एकै ठाउँमा भए पनि कामको सवालमा मात्र बेला बेलामा गएको हुन्थ्यो। त्यहाँ भएर एक दुई घन्टा बिताएर मात्र सहयोग हुने त्यो होइन। कुनै पनि संस्थाप्रति सकारात्मक चिन्तन हुनु र कसैको अगाडि सकारात्मक प्रस्तुत हुनु, प्रस्तुत गर्नु पनि एक प्रकारको सहयोग हो। त्यही अन्तर्गत हामीहरू आज यहाँ छौँ। हुन त यो तिजको माहौल हो, तिजको माहौलमा हामीलाई माफ गर्नु होला। हुन त हामीले तीज सम्बन्धी कार्यक्रम गरिसकेका छौँ, तर पनि भोलि दर्खाने दिन सायद हामीले यो कार्यक्रम अलिक गलत टाइममा पो राख्यौँ कि अलिअलि भित्र त्यो लागिरहेको छ। हृदयदेखि नै हाम्रा आयोजक, मैले सुने अस्ति भर्खर हामीले एउटा तिजको कार्यक्रम गरेका थियौँ। यसै बिचमा हाम्रा केही साथीहरूले, स्पेसली हाम्रो हिमालयन ज्वेलरीले यो कुरा थाहा पाउनु भएछ। त्यहाँबाट हाम्रो साथीहरूलाई कन्ट्याक्ट गर्नुभएछ, तिजको कार्यक्रममा हामीलाई किन सम्झिनु भएन, हाम्रा तपाईँहरूको चेलीबेटी हाम्रो चेलीबेटी, उहाँहरूलाई सानै भए पनि हामीले सहयोग गर्न पाउँथ्यौँ, दुई पाँचजनालाई भने पनि दर खुवाउन पाउँथ्यौँ। यो अवसरबाट चुकाइदिनु भयो, अलिकति चित्त दुखाउनु भएछ, यसको लागि माफ गर्नुहोला। हिमालयन ज्वेलरी उहाँहरू आफैले यो कार्यक्रम हाम्रा चेलीबेटीहरूलाई प्राथमिक उपचार सम्बन्धी, ओके मैले दर खुवाउन सकिनँ, तर प्राथमिक उपचार सम्बन्धी म सहयोग गर्न चाहन्छु भनेर हाम्रा हिमालयन ज्वेलरी, जहाँ सुन चाँदी जस्ता गहनाहरू बनाइनेछ, यहीँ यो बर्दुबईमा रहेको छ, सिल्भर स्टोन रेस्टुरेन्टको बाजुमा छेउमा नै यो रहेको छ। तपाईँहरूलाई पनि केही सुन चाँदी सम्बन्धी गहना सस्तो मूल्यमा एकदम भरपर्दो सुविधा चाहिएको छ भने उहाँहरू आफ्नै हुनुहुन्छ, हाम्रो नेपालीबाट नै सञ्चालित, त्यसमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। फेरि पनि हाम्रो यो योगदान राष्ट्रको तर्फबाट, युएई समितिको तर्फबाट हिमालयन ज्वेलरीलाई यस कार्यक्रम प्रायोजक गरिदिनु भएकोमा, स्पोन्सर गरिदिनु भएकोमा हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार।
मेरो रेस्टुरेन्ट पनि, र यसको अलावा म मेरो प्रोडक्सन हाउस छ दुबईमा, स्टुडियो छ। म विगत 10-12 वर्षदेखि दुबईमा छु। धन्यवाद सबैलाई।
घर चाहिँ गुल्मी, बसाइ चाहिँ रूपन्देही, दुबईमा चाहिँ विगत 4 सालदेखि छु। योगदान राष्ट्रको लागि चाहिँ मैले सुनेको त अलि पहिलादेखि नै थिएँ, तर अहिले म जोडिन चाहिँ विगत 4-5 महिना अगाडिदेखि पनि सायद धेरै भएको छैन। जोडिएर यसमा दुई तिनवटा कार्यक्रमहरूमा आउने अवसर पाएँ। आज मैले यसको लागि थोडा प्राथमिक उपचारको लागि थोरै समय निकालेर आएको छु। यो समय जुटाइदिनु भएकोमा हिमालय ज्वेलरी योगदान राष्ट्रको सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद। मेरो नाम दिलमाया पाण्डे, पर्सनगढी नगरपालिका 3।
दिलमा।
यहाँको एड्रेस भन्ने कि नेपालको? यहाँ चाहिँ म रोजगारीको सिलसिलामा आएको छु। मेरो घर दाङ, दाङमा। अनि अरू यो यसमा योगदान राष्ट्रको लागि जोडिन पाउँदा एकदम खुसी पनि लागेको छ। र अझै यहाँको केही कुराहरू सिकेर आफ्नो ठाउँमा पनि गएर होइन, आफ्नै गाउँघरमा गएर केही सिकाउन पाऊँ, त्यही नै हो। अनि ओम सरलाई एकदम धन्यवाद।
नमस्कार सबैजनालाई, हरितालिका तिजको मेरा दिदीबहिनीहरूलाई सबैलाई शुभकामना पनि दिन चाहन्छु यहीँबाट। योगदान राष्ट्रको युए कार्य समिति सदस्य म पनि योगदान राष्ट्रमा जोडिएको खासै धेरै त भएको छैन, तर योगदान राष्ट्रको बारेमा सुनिराखेको विगत 2 वर्षदेखि नै सुनिराखेको थिएँ, तर जोडिने मौका चाहिँ पाएको थिइनँ। यही समय अगाडि मलाई ओम सरले केही कुराहरू सिकाउनु भयो र मैले पनि बुझेँ, मलाई पनि ठिक लागेर म जोडिएको। एकदमै धन्यवाद हजुरलाई। र यहाँसम्म पुर्याउने मेरो अग्रज व्यक्तित्व मनोज उप्रेती सरलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुभएको छ। र योगदान राष्ट्रको कार्यक्रममा म अहिले 3 चोटि भयो है उपस्थित भएको, अझै धेरै त मलाई केही पनि थाहा छैन, तर यो संस्थाले धेरै ठाउँहरूमा प्राथमिक उपचारदेखि लिएर हरेक कुराहरूमा राम्रो काम गर्दै आएको छ। एकदमै मलाई नि मनदेखि नै लाग्नुपर्छ, जाग्नुपर्छ, हामीले केही गर्नुपर्छ आफ्नो देशको लागि र आफ्नो परिवारको लागि। आफ्नो ज्यान आफै बचाऊ र अरूलाई पनि बचाउँ भन्दै एउटा हामीले यो मूल नारा जस्तै बोकेर हिँडेको छौँ। हामी सबैजना मिलेर यसलाई सफल पनि पार्नुपर्छ। कसैको मनमा नराम्रो राखेर योभन्दा म के त्योभन्दा म के कम भनेर नहिँड्नु होला कोही पनि। एउटा यो हाम्रो व्यक्तिगत संस्था होइन, सबैको संस्था हो, सबैले माया गरेर अघि बढ्नुपर्छ। र प्राथमिक उपचारको लागि आज स्पोन्सर गर्नुभएको हिमालय ज्वेलरी दाइलाई पनि यहीँबाट सम्मान गर्न चाहन्छु र यो आयोजक गर्ने हाम्रो सम्पूर्ण टिमहरूलाई पनि धेरै धेरै धन्यवाद। प्राथमिक उपचारको लागि आज यहाँ सबै उपस्थित छौँ। मलाई पनि खासै केही थाहा छैन, मैले पनि सिक्ने हो। आज यहाँ सिकेर मेरो परिवारलाई सिकाउँछु, मेरो परिवारबाट गाउँबाट गाउँबाट समाज समाजबाट सबैलाई सिकाउने हो, यहीँबाट अघि बढ्ने हो।
म विनिता परियार, यस योगदान राष्ट्रको लागि अभियान, योगदान राष्ट्रको लागि अभियानको म केन्द्रीय सदस्य, साधारण सदस्य। म धेरै भएको छैन यसमा जोडिएको, एक महिना जति भयो होला। हाम्रो ओम उप्रेती सरले मलाई जोड्नु भएको छ ग्रुपमा। वास्तवमा यो योगदान राष्ट्रको लागि भन्ने बित्तिकै यो शीर्षक नै एउटा यसमै सबै कुरा लेखिएको छ, बुझ्नेले यसरी नै बुझ्न सकिन्छ योगदान राष्ट्रको लागि भन्ने बित्तिकै। तर पनि हामीले यसभित्र विभिन्न प्राथमिक उपचारहरू जस्तो हाम्रो ओम उप्रेती सरले गर्नुभएको कार्यक्रमहरू मैले फेसबुक पेज, टिकटकहरू मार्फत देखिरहेकी छु। एकचोटि हाम्रो सनातन गौ संरक्षणमा पनि उहाँले गर्नुभएको सानो कार्यक्रममा हामी उपस्थित भएका थियौँ। धेरै खुसी लाग्यो हजुरहरूसँग यसरी जोडिन पाउँदा। सम्पूर्णमा फेरि पनि नमस्कार।
उप्रेती, म यहाँ 8 वर्ष जस्तो।
दाङ तुलसीपुर। म अहिले यहाँ 7 वर्षबाट दुबईमा। हिन्दू जागरणमा हाम्रो शोभा दिदीले हाल्नु भएको थियो। त्यो शोभा दिदी मार्फत म आज नयाँ हो, आजदेखि म सुरु गर्दैछु। हस् त, धन्यवाद।
मेरो घर चितवन, मेरो घर पूर्व चितवन हो। नाम उषा तिम्सिना, आज नयाँ आवाज।
नमस्कार, मेरो नाम कला न्यौपाने, मेरो घर रामपुर पाल्पा। यहाँ पहिलो नयाँ मान्छे, नयाँ
के अरे हाल नलपुर। नयाँ हो, सदस्य नयाँ हो, पहिलोचोटि यो कार्यक्रममा आएको छु। सुनेको थिएँ, मलाई शोभा दिदीले जोड्नु भएको, शोभा दिदीलाई एकदम धन्यवाद दिन चाहन्छु। फेरि फेरि पनि यस कार्यक्रममा आउनेछु भन्ने साथ।
म योगदानमा जोडिएको एक डेढ वर्ष जति भयो। मलाई योगदान एकदम राम्रो लाग्छ। त्यही गरे प्राथमिक उपचार भन्ने मूल नारा साथमा सबैजनालाई अगाडि बढाउँ भन्न चाहन्छु।
नमस्कार, म प्रेम सुनार अर्घाखाँची। अनि यो योगदान राष्ट्रमा जोडिएको म 6-7 महिना भयो निखिल दाईसँग आउँदा जोडेको। अनि म आफै खुद आफ्नो मेडिकल लाइनबाट हो, 12-13 वर्ष काम गरेको। त्यो बारेमा अच्छा राम्रो छ मलाई। इन्डियामा मैले गरेको बच्चाको बारेमा, खुद हाम्रै बच्चा खुद बिमार हुँदा पनि म आजसम्म हस्पिटल लान पर्दैन हेर्नुहोस्, किनभने मैले आफै नै त्यस्तो ट्रिटमेन्टहरू गर्छु जो डक्टर मुनि काम गर्थेँ मैले नेपालमा भए पनि, अहिले नेपालमा भए पनि सिर्फ यति भन्छु, यहाँबाट दबाई लेखेर अहिलेसम्म पठाइदिन्छ। किनभने यो चिज तपाईँहरूले एउटा बुझ्न बहुत जरुरी छ। यो हामीले हप्ताभर काम गरे पनि 1 घन्टा 2 घन्टा यहाँ आएर यो चिज बुझ्न जरुरी छ। यो भनेको एउटा फर्स्ट एड हो। तपाईँले ठुलो बिमारीका लागि हस्पिटल लान पर्छ, बाँकी सानो चिजका लागि तपाईँले घरमा फर्स्ट एड दिन सक्नुहुन्छ। एउटा ब्यान्डेजबाट लिएर, प्यारासिटामोलबाट लिएर, पेट दुखेकोबाट लिएर।
हरिबहादुर सुनार, म योगदान राष्ट्रको लागिमा जोडिएको त लगभग धेरै वर्ष भयो। ओम सरसँगै लगभग 6-7 वर्षै भयो होला। मेरो घर चाहिँ गुल्मी तम्घास। यहाँ चाहिँ अहिले बस्नु। उहाँ चाहिँ मेरो मित्र, मैले यतिकन फेरि अरू पहिचान गराउने उहाँलाई मैले के
यहाँसँग जोडेको पहिले निखिल दाई आउनुभएको थियो, उति बेला जोडेको हामी।
उहाँलाई मैले के कोर्स गर्नु, तपाईँले यति जानेको मान्छे, यो योगदान राष्ट्रको त तपाईँलाई अति अत्यन्त जरुरी छ भनेर मैले उहाँलाई आज कता कता के के थियो, उहाँको बिजनेस पनि यहीँ छ, त्यसकारण उहाँलाई मैले आज जबरजस्ती उहाँलाई भनौँ न जाम न जाम भनेर तेस्रो पटक हो।
तेस्रो पटक आएँ म अहिले।
र यो म चाहिँ फर्स्ट त म बिमारी हुँदाखेरि हाम्रो योगदान राष्ट्रमा जति साथ सपोर्ट पाएँ मैले, त्यति त मैले पाइनँ, त्यही पनि उहाँले चाहिँ मलाई 24 घन्टा साथ दिनुभयो। यस्तो राम्रो मान्छे।
र उहाँलाई चाहिँ अत्यन्तै जरुरी छ यो प्राथमिक उपचारको लागि भनेर आज ट्रेनिङ छ भनेर उहाँलाई चाहिँ मैले
एउटा ग्रुप बनाए पनि हुन्छ, ग्रुपमा मेसेज आउँछ कुन चिज के हो सब हामीले आफै अपडेट गर्छौँ कि।
एकदमै तपाईँले उहाँलाई हामीसँग जोडाउनु भयो।
सम्पूर्णलाई नमन गर्न चाहन्छु। म रामप्रसाद तिवारी। विशेष गरेर योगदान राष्ट्रले युएईमा पनि पछिल्लो समयमा धेरै कार्यहरू गरिसकेको छ। नेपालमा त अनगिन्ती नै छ र हामी यसरी योगदान राष्ट्रमा जोडिन पाउँदाखेरि एकदमै भाग्यमानी ठान्नुपर्छ। यो परदेशी भूमिमा आएर पनि हामी यसरी एउटा राष्ट्रको लागि योगदान गर्नको लागि हामी सबैजना तयार भइराखेका छौँ भन्न चाहन्छु। र बाँकी विषयमा त म छोटो समय हो भने यसो उपस्थित भएर मात्रै आउँछु भनेर मात्रै उपस्थित भएको छु। अर्को कार्यक्रममा नगई नहुने छ। विशेष गरेर पछिल्लो समयमा यो भजन कीर्तनलाई हामीले निरन्तरता रूपमा अगाडि बढाइराखेका छौँ। आफ्नो धर्म संस्कृति संस्कारलाई भुल्नु हुँदैन भनेर त्यसैमा पनि एउटा कार्यक्रममा थोरै निमन्त्रणा गर्नुभएको छ।
मेरो नाम अस्मिता भट्टराई र यो योगदान राष्ट्रको लागि जोडिएको म 4-5 महिना भयो। मलाई पनि मनोजजी र मम्मीले जोड्नु भएको थियो र तालिम त यति उता पनि लिएको थियो, यहाँ पनि तालिम त्यति नै हो।
नमस्ते, यहाँ उपस्थित सम्पूर्ण आजीवन साधारण कार्य समितिज्यू र केन्द्रीयज्यू, म मनोज उप्रेती, योगदान राष्ट्रको लागि यही सचिव अङ्कल हुनुहुन्छ ओम उप्रेती। यो संस्थामा म कसरी लागेँ, कसरी जोडेँ भन्ने कुरा संस्थामा यसमा कस्तो छ भन्दाखेरि तपाईँको धर्मको बारेमा कुनै छैन, जातपातको छैन, राजनीतिक गर्न पाइएन यहाँ र यसमा एकदम स्वच्छ मनले तपाईँहरू लाग्न सक्नुहुन्छ। योगदान राष्ट्रको लागि नारी छ एक घर एक प्राथमिक उपचार। प्राथमिक उपचार हाम्रो सरकार योगदानमा प्राथमिक मात्रै होइन, अरू पनि छन् त्यसमा, जस्तै ट्राफिकसँग हामीले सहकार्य गरेर जनचेतना कार्यक्रम गर्न सक्छौँ, वृक्षारोपण गर्न सक्छौँ, रक्तदान गर्न सक्छौँ, बाढी पहिरो भूकम्पमाथि हामीले भोलिन्टियरको रूपमा सहयोग गर्न सक्छौँ। हामीले तालिम पनि सिक्नुपर्छ, सिक्नु नहुने होइन, सिक्नुपर्छ, जरुरत छ हाम्रो लाइफमा। किनकि कतिपय कुराहरू हामीले जानेर पनि मान्छेलाई मारेका छौँ, बचाएको छैनौँ। किन भन्दाखेरि म एउटा गाउँमा जन्मेको मान्छे, हाम्रो गाउँमा के हुन्थ्यो, बिख खायो भने बिखलाई चाहिँ के गर्थ्यो भन्दाखेरि उल्टा गराउँथ्यो, गोबर खुवाउने हो कि साबुन पानी खुवाउने हो कि, त्यसले त झन् हामीले चाहिँ मान्छे मारेको छौँ। हामीसँग सही कला नहुँदाखेरि व्यक्तिहरूको ज्यान गइरहेको छ। तालिम सिक्नु होला, कस्तो बिरामीलाई के गर्ने, तपाईँको सर्पले टोकेमा के गर्ने, इभन सर्पले टोक्दाखेरि हामी
युएईको सल्लाहकार। Thank you very much Omji है। अनि thank you very much यो हिमालय ग्लोबल म त उहाँको क्लाइन्ट पनि हो। अब आउनुभयो, हामीले केही सिक्नुपर्छ अनि त्यो सिकेको सेयर गर्नुपर्छ होइन। त्यो सिकेर मात्रै भएन नि, सिक्यो तपाईँले भित्र आफ्नो छ भने त्यो युजै भएन। कुनै एउटा ब्याङ्करले पनि पैसा राखिरहनु त भएन नि त, बाँड्नु पऱ्यो नि होइन। त्यस्तै हामीले बुझाएर बाँड्नु है। ल, thank you very much, धन्यवाद।
एकदमै उहाँले
म सीता चापागाई सुमित्रा, मेरो घर नेपाल नवलपरासी जिल्ला सुनौल नगरपालिका, हाल दुबईमा छु। अब यो कर्मथलो हो, सबैलाई थाहा छ। अनि म यो योगदान राष्ट्रको त जहिलेबाट जोडिएँ प्रशंसा गर्दा साध्य छैन। यही तरिकाले हामी हातमा हात र साथमा साथ दियो भने एक दिन विश्वले सम्मान पनि गर्नेछ र सबैलाई बचाउन हामी सफल पनि भइन्छ। त्यसलाई सबैले मनन गर्नुपर्छ। धेरै कुरा म भन्न चाहन्न र एउटा सानो भजन टुक्का भन्छु, सबैले भन्नु होला, सबैलाई आउँछ है। ए झिकौँ काँडा बिजेका पावैको, बिजेका पावैको, मलम बनाउ दुखेका घावैको, रामकै नामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले, रामकै नामले संसार चिनाउँछ राम्रै कामले।
ठिक छ, अबको पालो।
म ललिता अर्याल, केन्द्रीय
केन्द्रीय
पक्षको राइट ह्यान्ड हेल्पर, योगदान राष्ट्रको लागि संस्थाको चाहिँ हेल्पर, एउटा सानो अरूमट्टीको खुट्टा जस्तो मात्रै हो।
सेवक भनेर बुझौँ है।
मिडिएटर टिकटकमा
जुन घडीमा जुन घडी
दिनुभएको सबैजना धेरै धेरै धन्यवाद।
राइट
नमस्ते, thank you.
हाम्रो एउटा के लाग्यो भने ट्रेनिङ के सिक्छौँ आज हामी? धेरै नसिके पनि एकैचोटि दिमागमा छिर्न पनि गाह्रो हुन्छ, लामो समय पुरै दिन पनि त्यो बुझ्न गाह्रो हुन्छ। म जति जे सिकाउँछु आज तपाईँहरूले, यो कुरो चाहिँ भोलि कसैलाई सिकाउन सक्ने हुनु पऱ्यो होइन, परिवारमा भरे फोनमै पनि के यस्तो भयो भने यसरी बचाउनु सकिने रहेछ नि त होइन। हाम्रो परिवार त नेपालमा छ, यहाँ हामी छैनौँ, गएर सहयोग गर्नु। सानो सानो कुराहरूले हामीले योगदान गर्न सक्छौँ। यो चिज चाहिँ हामीले समाजलाई सिकाउनु पर्यो, हाम्रो परिवारलाई सिकाउनु पर्यो। हामीमा हाम्रो देश यस्तो बिजोग अवस्थामा छ, कोही बेहोस भयो भने हामी पानी खुवाइदिन्छौँ होइन, सिरानी राखेर सुताइदिन्छौँ। यो सब चिजहरू चाहिँ गर्न भएन भने हाम्रो परिवारलाई सिकाउनु पर्यो हामीले। त्यो कुराहरूलाई चाहिँ म लान्छु। एउटा कुरो म यहाँ देखाउँछु तपाईँहरूलाई।
पहिला लगाएर मान्छेलाई लगेर सुताउने, तर सिरानी नराख्ने।
हजुर
अनि यो घाँटीलाई अलिकति माथि गरिदिने, अनि एम्बुलेन्सलाई बोलाउने,
हजुर,
मेमो
सिचुएसन हेरेर त्यो मान्छेको अवस्था कस्तो छ।
मेमो
त्यसपछि कोल्टे पारेर उठाएर एम्बुलेन्समा राखेर हस्पिटलसम्म पुर्याउने, तर सिरानीमा राखी लाने। अनि खुट्टा चाहिँ माथि गरिदिनु पऱ्यो।
कोल्टे पारेपछि कसरी खुट्टा माथि गर्नु?
नै सिधा सुतेको बेला अलि याद भएन कि
कारणले हुन्छ। पहिलो कुरो भने हामीलाई डरको कारणले हुन्छ। अचानक कुनै घटनाहरू सुन्यो भने सक भन्छ त्यसलाई। जस्तै नराम्रो घटना, हाम्रो घरमा कोही परिवार मृत्यु भयो, अचानक सुन्नुभयो तपाईँ, एकदम फ्याट्टै ढल्नुभयो। या तपाईँको एक्सिडेन्टको घटनामा, जस्तै तपाईँलाई एकदमसँग एक्सिडेन्ट भयो, डरले मान्छे फेन्ट हुन्छ त्यहाँ पनि। त्यसपछि गएर तपाईँ जस्तै अब व्रत बस्दाखेरिमा अब तिज आउँदैछ, नाच्ने क्रममा धेरै नाच्नुभयो, खाना नखाइकन भने त्यो अवस्थामा पनि फेन्ट हुन्छ। लामो समय यहाँ देखाउँछु, यसले त हाल्छ होला। यहाँ हेर्नुहोस् त, अडेस लगाउने काहीँ भित्तामा है, यसरी राख्ने र खुट्टा तल गरेर यसरी बस्ने
मानिलिउँ मेरो यो भित्तो हो यसरी होइन भन्ने
है। यो चाहिँ सिकाउन सक्नु हुनु पर्यो, आफ्नो परिवारमा भन्न सक्नु पर्यो तपाईँहरूले है। भोलि गएर एउटा कुरो मात्रै सिकाउनु भयो भने नि आफ्नो गाउँमा गएर धेरै ठुलो एउटा सेवा हो यो पनि। फ्रेन्ड भयो हजुर।
उहाँको यो कसरी फेन्ट भएको अवस्थामा बेहोस हुनुभएको कि अरू काहीँ बेहोस हुनुभएको?
अब यस्तो हुन्छ, यो धेरै कुरा छ यसमा प्रश्नहरू। तपाईँहरू जति हामी लामो जान्छौँ त्यति गहिरेर जान्छ कुराहरू, यसमा जोडिँदै जान्छ। तर मैले अहिले चाहिँ के गरेर बुझाउन चाहन्छु भने यसमा र म सामाजिक सञ्जालमा हरको गएर एन्सर दिन सक्दिनँ तपाईँलाई, त्यो पोसिबल छैन होइन। अनि त्यसको लागि त हामीले भिडियो नै बनाउनु पर्ने हुन्छ। अब मैले एउटा इक्जाम्पल दिन्छु। जस्तै अहिले बनाउँदा के भयो त, फेन्ट भयो यहाँ, तपाईँलाई त थाहा छैन नि, प्रेसरले हान्यो कि या हार्ट एट्याक भयो कि या अरू केही भयो थाहा छैन नि। तर अब कसरी थाहा भयो त, जब हामीले 10 मिनटसम्म खुट्टा माथि गर्दा के भयो त, होस आएन भने प्रेसरले भए पनि यसले यसरी राख्दाखेरिमा चाहिँ के भयो त, सहज भयो। या हार्ट एट्याक भए पनि बेहोस छ भने जे हुँदा पनि कोल्टे बनाएपछि सहज भयो अस्पताल लानलाई।
जे हुँदा पनि बेहोसको अवस्थामा त्यो गर्न पाइयो।
यसरी बुझ्नु पर्यो, एकदम सिम्पल तरिका यो। बुझ्नुभयो? जब लामो समयमा नि होसमा आएन भने चाहिँ तपाईँ बन्द भयो भने चाहिँ हामीले के गर्नु पर्यो त, अब यसरी हामी सर्लक्क अब उतानो बनाइदिन्छौँ र उतानो भएपछि अब सास चेक गर्छौँ। जब सास छैन भने चाहिँ हामीले के गर्छौँ त, उसलाई अब 30 चोटि दबाउनु पर्छ, 2 चोटि सास, 30 चोटि दबाउने। यो चाहिँ सिपिआर प्रक्रिया। यसलाई चाहिँ हामीले ठुलो ट्रेनिङ पछि राख्छौँ, एटलिस्ट एक दिन त चाहिन्छ। तपाईँको यो 2-3 घन्टामा 1 घन्टामा हुँदैन। अझ बेस्ट वे भनेको ट्रेनिङ लिने तपाईँहरूले यो त संस्थाले के गर्छ भनेर यहाँ देखाउने मात्रै माध्यम हो। हामीले मेन तपाईँ प्रोपर ट्रेनिङ लिने हो भने नेपालमै जोडिनुपर्छ। 2 दिन 3 दिने तालिम हुन्छ मिनिमम। हामी विभिन्न ठाउँमा गरिरहेको हुन्छौँ, त्यहाँ आएर सहभागी हुन सक्नुहुनेछ। हरेक सदस्यलाई त्यहाँ इन्ट्री फ्री हुन्छ र तपाईँको परिवारलाई पनि पठाउन सक्नुहुन्छ। मानिलिउँ हामी काठमाडौँमै गर्छौँ या बुटवलमा गर्न सक्छौँ या चितवनमा गर्न सक्छौँ, जहाँ पनि हुनसक्छ कार्यक्रमहरू। 2 दिन 3 दिने तालिम लियो भने तपाईँले घरमा, हाम्रो गाउँघरमा प्रक्रिया के छ भने बेहोस भएको व्यक्तिलाई चाहिँ हामीले यस्तो सिरानी राखिदिन्छौँ होइन। अहिले पनि कतिको घरमा थाहा छैन के।
यो ब्लक हुन्छ।
ल हेर्नुहोस्, टोटली तपाईँको यो सास फेर्ने नली गएर ट्याक्कै बन्द भइदिन्छ। अलिअलि सास फेरिया हुन्छ, त्यसलाई पनि बन्द भइदिन्छ। अनि यो अवस्थामा मान्छेहरू के गर्छन्, मऱ्यो भनेर हामी छोडिदिन्छौँ, मर्या हुँदैन। त्यसले गर्दाखेरिमा मैले अस्ति भिडियो पनि एउटा हालेको थिएँ, सिरानी र अब मुखमा पानी हाल्नु भएन बेहोसमा। यो दुईवटा कुरोलाई चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनु पर्यो। मुखमा पानी बेहोसलाई कुनै पनि घटनामा हाल्नु भएन र बेहोस छ भने कुनै पनि घटनामा हामीले सिरानी राख्नु भएन। सिरानी राख्यो भने सहज तरिकाले मृत्यु हुन्छ। त्यो कुरालाई ध्यान दिनु होला। Thank you.
Sir, उसले भनेको कुरा म जस्तै मरिसक्यो भनेर लिएर जाँदाखेरि समातेर गइसकेपछि भिरमा पुर्यो।
हजुर भन्नुहोस् ल। अब हामी कुरा गर्छौँ आफै, तर हामीले चेक गर्दैनौँ बराबर, भित्र मान्छे मरिसकेको हुँदैन। अब यसमा के छ भने जब सिरानी राखेर सुताइदिएको छ, सास टोटल्ली ब्लक बन्दै देखिन्छ क्या, थाहा हुँदैन मरेको र बाँचेको भनेर। अब यो अवस्थामा चाहिँ हामीले के गर्नु पऱ्यो नि, अब ठिक छ तल राखौँ, ओपन एयरवेज गर्नु पऱ्यो र गएर हामीले सुन्नु पऱ्यो क्या मान्छे मृत्यु भयो कि। तपाईँसँग आइडिया छैन भने अब कतिपयले के गर्छन् भने नारीमा यसरी छाम्छन् होइन, पल्स चेक गर्ने त्यो धेरै पुरानो चलन हो, पल्सले हुँदैन, पल्स चेक गर्दैनन् अहिले।
पहिला पहिला
हामीले हेर्ने भनेको खालि लगेर अब के गर्नु पर्यो, जब घाँटीलाई ओपन गरिदिएपछि छ नि क्लियरली थाहा हुन्छ क्या सास चलाएर नचलाए। तर प्रब्लम यहाँनिर कहाँ हुन्छ भने जब यो घाँटी बन्द हुन्छ नि त्यहाँनिर चाहिँ प्रब्लम हुन्छ क्या, अनि मान्छेलाई थाहा हुँदैन सास चलिरह भनेर। अनि अब हामी ओपन एयरवेज पुरै गरिदिन्छौँ र कान लगेर सुन्ने एकदमै नजिकै लगेर, अनि छातीमा हेर्ने, बरु छामेरै राख्ने हातलाई होइन, तपाईँलाई मजाले थाहा हुन्छ मुटुको धड्कन चलेको र मजाले थाहा हुन्छ। यदि यसो हेर्दाखेरिमा फिल भएन भने नि हात राख्नुहोस् त यहाँ मुठीमा र ठ्याक्कै थाहा हुन्छ। र एउटा के हुन्छ भने फोक्सो र मुटुको दुइटैको कम्बिनेसन हुन्छ, दुइटै जोडेको हुन्छ। जब फोक्सो बन्द भयो भने मुटु पनि बन्द हुन्छ, मुटु बन्द भयो भने फोक्सो पनि बन्द हुन्छ, दुइटै एकैचोटि हुन्छ साथमा। केही समय 2-4 सेकेन्ड तलमाथि हुन्छ, तर एउटा काम गर्न बन्द हुने बित्तिकै अर्को पनि हुन्छ। त्यसले गर्दाखेरिमा जब कम्प्लिटली भयो भने बल्ल मृत्यु भएको भने हामीले थाहा पाउन सक्छौँ, नत्र भने हामी मऱ्यो भन्छ कतिपय। अब यही घटनामा मैले अर्को जोड्छु तपाईँहरूलाई, एकदमै इन्ट्रेस्टिङ कुराहरू चाहिँ यहाँनिर पानीमा डुबेको घटनामा धेरै गाह्रो हुन्छ पत्ता लगाउनलाई, करेन्ट लागेको व्यक्तिलाई गाह्रो हुन्छ, अनि त्यसै गरेर हार्ट एट्याकको व्यक्तिलाई पानीमा डुब्यो सास बन्द भए देखियो, हामी के भनिन्छौँ मऱ्यो भन्छौँ। तर त्यतिखेर हामीले सिपिआर गर्न जाने भने छ नि 6 देखि 8 मिनटमा पनि फेरि बचाउन सक्छौँ। मान्छे कति इम्पोर्टेन्ट छ, हामी मऱ्यो भनेर छोडिदिन्छौँ होइन, मऱ्यो भनेर छोडिदिन्छौँ। त्यसले गर्दाखेरिमा यो चाहिँ तपाईँको फर्स्ट एड चाहिँ हामीले हाम्रो पाठ्यक्रममा छैन, हाम्रो देशमा छैन, राम्रो व्यवस्था सुविधा छैन, यसलाई चाहिँ एजुकेसनमा हाम्रो उसमा राखेको छैन। त्यसले गर्दा हामी आफैले घरमा सिक्नु पर्यो, हाम्रो आफ्नो कर्तव्य भयो। हामीलाई कसैले बचाउन आउँदैन अरूले होइन। फेन्ट भएको व्यक्तिलाई कुर्चीमा राखेको थियो। अलि अस्ति नै एकजना एउटा गायकीको थियो, एकजना एकदमै फेमस
होइन, त्यो गजल गायक पानी खनाइरहेको
एउटा गजल गायकलाई चाहिँ एकदमै फेमस थियो, गाउँदा गाउँदै के हुँदाखेरि फेन्ट भयो, अनि त्यहाँ मान्छेले समातेर कुर्चीमै बसाएर राखेको क्या यसरी क्या,
समातेर पानी खनाइदिए यताउता भनिरहेको छु।
कस्तो त्यहाँ मान्छेहरू दौड्यो, भाग दौड भएर पुरै। त्यसरी राख्नु हुँदैन, मृत्यु हुन्छ मान्छे। इभन एक्सिडेन्टमा पनि तपाईँले गाडीमा लाँदा यसरी चाहिँ अब फेन्ट भएको छ, गाडीको सिटमा बसाएर लानु भएन, एकदमै इम्पोर्टेन्ट, यो पनि ध्यान दिनु होला है। देख्यो भने भन्ने यसो गर्नुहुन्न भनेर। अब सुताइदिएँ, फेरि सुताइदिइहाल्ने। कुनै पनि घटनामा फेन्ट भयो, बेहोस भइसकेपछि स्लाइड गरिदिने, घाँटीलाई खुल्ला गरिदिने र बेल्टहरू टाइट छ, कपडा टाइट छ भने हल्का खोलिदिने र खुट्टालाई माथि मात्रै गर्ने, यही गर्नुपर्छ।
मेन भनेको
अब यो समयमा तपाईँसँग एक्स्ट्रा टाइम छ भने पानीपट्टिहरू यसो चिसो गर्ने क्रम पनि गर्न सकिन्छ, गर्मीको कारणले छ भने है। र यति गरेपछि मजाले 1 देखि 2 मिनटमा होसमा आउँछ। होसमा आएपछि हामीले बल्ल बिस्तारै उठाउने अनि पानी दिने। र यदि 10 मिनटमा पनि होसमा आएन भने चाहिँ है जस्तै कोल्टे बनाएर अस्पताल लाने क्रम गरिहाल्ने, 1 मिनट पनि ढिलो नगर्ने। हामीले जतापट्टि बनाउँदा नि हुन्छ। ठिक छ हजुर, त्यहाँ मात्रै होइन। ल मैले एउटा कुरो तपाईँलाई जोड्छु। अब हार्ट एट्याकमा त एकदमै इम्पोर्टेन्ट छ है, फेन्टभन्दा अब फेन्ट भयो हार्ट एट्याक जोडेको ठिक छ। अब त पानी थियो कता, त्यो तिमीले चलायो तिम्रो हो, अनि खाली पानी हो।
Thank you Himalaya Global Jewellery है, thank you very much. तपाईँले देख्नुभयो भने thank you very much for support us.
मैले बिर्सेछु, सरी है, हिमालयन ज्वेलरीलाई thank you. ल अब ल यसो गर्नु, तपाईँ नि बन्ने हो भिक्टिम, को बन्ने अहिले?
मलाई त्यो आधा नै हुन्न।
फेरि मन
यसो गर्नु भयो, कुर्सीमा बस्नु।
होइन, मनोज सरलाई मात्रै होइन, उहाँले हेभी।
म लक्षणबाट सुरुबाट म ठ्याक्कै जान्छु, यस्तो यस्तो हुन्छ, यसरी गर्ने, यो तरिकाले तिनवटा स्टेपमा हुन्छ, म तिनटैमा भन्छु है, एउटा दुईवटा तिनवटा।
तिनवटा भनेको एउटा होसमा भइन्जेल के गर्ने, बेहोस भएपछि के गर्ने र सासै बन्द भयो भने के गर्ने, अलग अलग प्रक्रिया हुन्छ। ध्यान दिनु होला, नभए भिडियो बनाउँदा पनि हुन्छ पछि हेर्नलाई। ल अब सुरु गर्छौँ है त। अब हार्ट एट्याक भयो उहाँलाई मानिलियो होइन, हार्ट एट्याक हुँदाखेरिमा लक्षण के हुन्छ त? छाती दुखेर आयो त यसरी हातमा है, मुटु भएपट्टि, मुटु त कतापट्टि हुन्छ मुटु थाहा छ तपाईँहरूलाई? देब्रेपट्टि, देब्रे त्यस्तो त होइन, तर अलिकति साइड चाहिँ देब्रे हुन्छ, तर यहाँनिर हुन्छ ठ्याक्क लाएर, धेरै लाइफमा जाँदैन। तर लाखौँमा एकजनाको फेरि दाहिने पनि हुँदो रहेछ, मैले भेटाएको छु त्यो छ, लाखौँ करोडौँमा एकजनाको चाहिँ हुन्छ, दाहिनेमा पनि हुँदो रहेछ।
हो।
मैले पनि पत्ता लगाएको छु, भेटाएको छु जस्तो मान्छे। ठिक छ। ल अब हार्ट एट्याकमा उहाँलाई के भयो त? अब हार्ट एट्याक हुँदाखेरिमा छाती दुखेर आयो, साह्रो हुँदै आउँछ, गाह्रो हुँदै, विशेष गरेर देब्रेतिर दुख्दै जान्छ, अनि उहाँलाई चक्कर लाग्न जस्तो हुन्छ, टाउको पनि हल्का दुखेर आउँछ। त्यसपछि गएर उनलाई सास फेर्न गाह्रो हुन्छ, सास चाहिँ स्लो हुँदै आउँछ, चरक्क हुँदै आउँछ उहाँलाई। अब मेन कुरो चाहिँ अझ के हुन्छ भने तपाईँले ध्यान दिनुभयो भने शरीर चिसो भएर आउँछ, छान्नु थाहा हुन्छ स्योरली तपाईँको शरीर चाहिँ चिसो हुन्छ र पसिना पनि आउन सक्छ, चिरचिर पसिना पनि धेरैमा त्यो देखिन्छ, तर कसैमा नदेखिन पनि सक्छ, म्याक्सिमम चाहिँ आउँछ चिसो पसिना र शरीर चाहिँ चिसो भएर आउँछ। यो अवस्थामा हामीले के बुझ्नु पर्यो त? अब उहाँलाई चाहिँ हार्ट एट्याक भयो। अब हार्ट एट्याक भएपछि हामीले सुरुमा पहिलो प्रायोरिटी भनेको के त? सान्त्वना दिने। कुनै पनि दुर्घटनामा कुनै पनि प्राथमिक उपचार दिँदाखेरिमा तपाईँ नआत्तिनुहोस्, यही नै सबभन्दा ठुलो प्राथमिक उपचार हो। म एउटा तालिम प्राप्त व्यक्ति हो, तपाईँलाई म सहयोग गर्दैछु, तपाईँ नआत्तिनुहोस्। एम्बुलेन्सलाई तुरुन्तै फोन गरिहाल्ने, एम्बुलेन्स आउँदैछ, म यहाँ छु साथमा, छोडेर नजाने। र अब यो क्रममा जबसम्म उहाँ होसमा हुनुहुन्छ उहाँलाई चाहिँ बसाएर राख्ने। अब कसरी बसाएर राख्ने भइ नै हो, तर म टेबलमाथि राख्छु अहिले चाहिँ, किन भन्दा देखिँदैन तपाईँहरूले है। टेबलमाथि अब यहाँ आउनुहोस् त, मानिलियो ब्याग राख्ने, मैले नै सिरानीहरू छैन हामीसँग, यहाँनिर कम्फर्टेबल गर्नलाई उहाँले खुट्टा धान्न सक्नुहुन्न, त्यो भएले गर्दा यो गरेको है। र पछाडि भित्ता भयो भने सजिलो, नत्र समातेर बस्ने, आफैले होल्ड गरेर बस्नु पऱ्यो, किन भन्दा ढल्न सक्छ बिरामी एनी टाइम, सहज गर्नलाई। र भित्ता छ भने भित्तामा अडेस लाउने। र जबसम्म अब उहाँ होसमै हुनुहुन्छ, एम्बुलेन्सलाई कुर्दाखेरिमा हामीले के गर्ने त? उहाँलाई यही अवस्थामा राख्ने। यसलाई भनिन्छ हाफ सिट पोजिसन। जबसम्म व्यक्ति होसमा छ, हृदयघातमा, हार्ट एट्याकमा यसरी नै राख्ने। र अब क्रममा तपाईँसँग औषधि छ कि छैन है? कोहीसँग औषधि हुन्छ, रेगुलरली लिने गरेका हुन्छन् भने सोध्ने, दिने, तर आफैले गएर औषधि किनेर ल्याएर नदिने, एलाउड छैन। तर एस्प्रिन दिन सकिन्छ, 150देखि 300 mg को चाहिँ हामीले एस्प्रिन दिनलाई सकिन्छ। यसले कुनै साइड इफेक्ट गर्दैन, समस्या हुँदैन। यदि उहाँको रगतको समस्याले छ भने चाहिँ एस्प्रिनले उहाँलाई सहज गर्छ, नत्र अरू पनि।
त्यो औषधि नदुख्ने औषधि कि के त?
हजुर,
नदुख्ने औषधि भन्नु के औषधि?
एस्प्रिन भनेको नदुख्ने होइन, त्यसलाई रगतलाई पातलो गर्छ। यदि उहाँलाई त्यो समस्या छ भने चाहिँ एउटा त्यो एस्प्रिन दिन सकिन्छ, अरू केही पनि नगर्ने है। त्यसपछि अब हामीले यति नै राख्ने, एम्बुलेन्सलाई कुर्ने। अब मानिलिउँ अस्पताल लाँदा पनि उहाँ होसमै हुनुहुन्छ भने बसाएर लाने, सुताउनु भएन। जबसम्म होसमा हुनुहुन्छ बसाएर लाने अस्पताल, सुताइदियो भने झन् खतरा हुन्छ। तर हामी के गर्छौँ, कोही व्यक्ति गाह्रो भयो भने चाहिँ हामी सुताइदिन्छौँ। हो, अहिले जस्तै के त फेन्टमा पनि सुताउनु हुँदैन थियो, हार्ट एट्याकमा पनि सुताउनु भएन। अब मानिलिउँ अब उहाँ बेहोस हुनुभयो भने फेरि यसरी बसाएर राख्नु पनि भएन होइन, हामीले अब सुताउनु पर्यो। अब सेकेन्ड स्टेजमा जाउँ। फर्स्ट स्टेजमा के थियो त, उहाँ होसमा हुनुहुन्थ्यो। अब सेकेन्ड स्टेजमा के भयो त, अब उहाँ बेहोस हुन थाल्नुभयो। अब बेहोस हुनुभएपछि उहाँ ढल्नुभयो, अब बिस्तारै सुताउँछ, उहाँ बेहोस हुनुभयो। अब हामी सेकेन्ड स्टेजमा जाउँ। अब बेहोस भइसक्नुभयो, अब एम्बुलेन्समा लाने क्रममा छौँ भने यो अवस्थामा चाहिँ हामीले अब उत्तानो बनाएर लानु भएन, मुखमा पानीहरू सिरानी राख्ने यो चिजहरू गर्नु भएन।
र अब अलिकति त सर्नु त मैले त्यहाँ ओके ठिक छ। अब हातलाई हामीले यसरी चाहिँ यहाँनिर स्टप पोजिसनमा राख्ने है। अर्को हातलाई लगेर यता छुवाउने, घडीहरू छ भने खोलिदिने, बिजाउन सक्छ, कानमा लगेर छुवाउने। र यो खुट्टालाई चाहिँ हामीले हाफ सिप यसरी फोल्ड गर्ने। म चाहिँ उतापट्टि हुन्छ है, तपाईँहरूले क्यामेराले देख्दैन भनेर यतापट्टि बसेर मैले फर्काउँदैछु है। किन भन्दा कुनै पनि प्र्याक्टिकलमा मैले डिफ्रेन्ट तरिकाले देखाएँ भने यो भिडियो त सर सामाजिक सञ्जालमा सबैले हेरिरहेको हुन्छ होइन, त्यसले गर्दा मैले फेरि एक्सप्लेन गर्नु जरुरी छ। र उतापट्टि नै बस्ने, मैले चाहिँ यतापट्टि छेकिन्छ भनेर यसो गर्दैछु। र अब यसरी हामीले पल्टाइदिने, मजाले पल्टिन्छ बिरामी। सरल टर्न हुनु, गुड। यो खुट्टालाई सिधा गर्नु, सिधा, ओके। माथि यसलाई चाहिँ तलकोलाई चाहिँ सिधा गर्नु, यसलाई चाहिँ सिधा, भेरी गुड। यो खुट्टा अलिकति माथि जान्छ। यतापट्टिको पोजिसन हेरौँ, ठिक छ, एकदम राम्रो छ। ओपन एयर हल्का, अनि ठिक छ, तपाईँले यस्तो गर्नु, घाँटीलाई हल्का खुल्ला गरिदिने। र यो अवस्थामा हामीले अस्पताल लाने र यसरी लाँदाखेरिमा हार्ट एट्याकमा तपाईँले धेरै सम्भव हुन्छ अस्पतालसम्म जिउँदै पुर्याउने बिरामीलाई। ल हेर्नुहोस्, तर हामी के गरिदिन्छौँ, उत्तानो बनाएर सिरानी राखेर होइन, दुईवटा
अझै दुईवटा सिराइ राखेर
अझ कपाल बाँधेर, कपालले बाँध्ने, कपडाले सबै गरिन्छ कि।
सिरानी राखेर उत्तानो बनाएर लिएर जान्छौँ। यो चिज चाहिँ हामीले के त, यो चाहिँ हामीले के त गर्नु भएन। सेकेन्ड स्टेजमा के त, जब हामीले बेहोस भयो भने रिकभरी पोजिसनमा लाने। अब थर्ड स्टेजमा जाउँ हामी है, एकैछिन। अब थर्ड स्टेजमा जब उहाँ अब बेहोस भएर सासै बन्द हुनुभयो, अब सासै बन्द हुनुभयो भने के गर्ने त, हामीले अक्सिजन लगाइरहेछ है, केही छैन, त्यो अक्सिजनलाई राखिरहने। अब सर्लको फर्किनु, फेरि उतानो पर्नु, ठिक छ। उतानो भएपछि अब हामीले चाहिँ उहाँलाई सिपिआर गर्नु पर्यो, सास दिने, 30 चोटि चेस्ट कम्प्रेसर गर्ने सिपिआर, 2 चोटि सास दिने, 30 चोटि। यसले चाहिँ सबभन्दा बेस्ट हार्ट एट्याकमा 98% चान्स हुन्छ, पत्याउनुहुन्छ हार्ट एट्याकमा। अन the स्पोटमा तपाईँले सिपिआर दिन सक्नुभयो भने हार्ट एट्याक ठुलो दीर्घकालीन रोग होइन, ब्लकेज हुने हो हाम्रो आर्टरीहरूमा गएर ब्लडलाई के गरिदिन्छ त, ब्लक गरिदिन्छ। त्यो ब्लक तपाईँले खोलिदिन सक्नुभयो भने सिपिआरको प्रेसरबाट मान्छे त्यतिखेरै ठिक हुन्छ। र हामीले थर्ड स्टेजमा चाहिँ के गर्छौँ त, जब सासै बन्द भएपछि चाहिँ सिपिआर प्रोसेस गर्ने। तर यो सिपिआर गर्न चाहिँ तपाईँले फेरि तालिमै गर्नुपर्छ, तालिमै नगरिकन फेरि ट्राई चाहिँ नगर्नु होला, यसको लागि चाहिँ फुल ट्रेनिङ गर्नुपर्छ। र मैले यसरी अब प्राथमिक उपचार गरेर यो जुन देखाइरहेको भिडियोहरूमा पनि सामाजिक सञ्जालमा अनि लास्टमा गएर तपाईँले ट्रेनिङ गर्नुपर्छ भनेर मैले राखेको हुन्छु। अनि लास्टमा तालिम गर्नुपर्ने भए के देखाएको भनेर त्यहाँ कमेन्ट गर्नुहुन्छ कि।
कमेन्ट धेरै आएको छ।
अब मैले त यो देखाएको एउटा होइन, तपाईँहरू अवेरनेस हुनुहोस्, सिक्नुहोस् अगाडिको। अब यो प्रोसेस तपाईँहरूले सिक्नु भन्छ। अनि कतिपय मैले ट्रेन्ड भएको यहाँ विभिन्नमा, जस्तै सर्पको टोकाइमा तपाईँले यो प्रक्रिया गर्नु, अस्पताल लानुभन्दा अनि के भन्नुहुन्छ, ए यसको अस्पताल रहेछ, यसले पनि अस्पतालको व्यवसाय गरे, अब यो आफ्नो व्यवसाय।
अझै अस्पतालमा लानुपर्ने के सिकाइराखेको भनेर।
लास्टमा अस्पताल कति कमेन्टमा छ के, अनि अस्पतालै लानुपर्ने भए किन सिकाइरहेको?
रिस उठ्छ अब के भन्ने चाहिँ बनाएर आउँछु म फर्केर।
अनि ठिक छ ल, धन्यवाद एकदम, thank you so much, धन्यवाद, thank you. अगाडि नै आउनु होइन, एक मिनटलाई हजुरलाई समय। पक्कै सबैले चिन्नुहुन्छ हाम्रो सिपी सापकोटा सरलाई। योगदान राष्ट्रको लागि उहाँ चाहिँ मानार्थ सदस्य हुनुहुन्छ। थाहा छ तपाईँहरूलाई? ल ताली बजाउन सबैजनाले। र उहाँ आजीवन सदस्य हुनुहुन्छ सुरुमा सबभन्दा पहिला युएईबाट योगदानमा। र दोस्रो मानार्थ भनेको थाहा छ तपाईँहरूलाई? योगदानले गरेको एउटा राष्ट्रिय अभियानमा योगदान राष्ट्रको लागि अभियानले आजसम्म जम्मा दुईजनालाई दिएको छ। पहिलो चाहिँ डाक्टर सुभाष घिमिरे, दोस्रोमा हाम्रो सर हुनुहुन्छ।
ताली ताली।
धन्यवाद। यो सबैलाई त्यो दिने नै होइन, यस्तो अब यो मानार्थ सदस्य भनेर तपाईँले बुझ्नु भएको छ, एउटा राष्ट्रले योगदान राष्ट्रलाई अभियानबाट उहाँलाई चाहिँ सम्मान गरेको छ, उहाँलाई धन्यवाद। यहाँ ठ्याक्कै आज घटना जोडियो। नमस्कार सर, के भन्न चाहनुहुन्छ? हजुरलाई एक मिनट समय दिएँ मैले, एकै मिनट बस परिचय साथ हामी अगाडि अनि कन्टिन्यू गर्नु छ, अगाडि आएर
सर्वप्रथम त म आजको यो प्रोग्राम है सबैलाई म नमस्कार गरेँ। म चाहिँ अलिकति उता अलिकति आइपुगेको थिएँ, त्यसले गर्दाखेरि तपाईँको आवाज सुनेर के रहेछ भनेर मैले प्रोग्राम हेर्न आएको।
जहाँसम्म तपाईँले गर्नुभएको प्रोग्रामको लागि मैले मुक्त कण्ठले तपाईँको ऊ गर्छु। तर अरू कुरा तपाईँले जस्तो अहिले भन्नुभयो नि, यहाँ ट्रेनिङ दिनुपर्छ, यो ट्रेनिङमा चाहिँ अलिकति दुबईमा युएईमा अलिकति बल गरौँ क्या। म पहिले पनि तपाईँलाई रिक्वेस्ट गरेको हो। जस्तो हामीले अब मैले पनि एक दुई ठाउँमा अन्तबाट ट्रेनिङ ल्याएको छु है। अब त्यो भनेपछि मैले के कोसिस गर्छु भने तपाईँको जति यसमा then छ, तपाईँले नेपालमा हर घरमा एकजना मान्छेलाई तपाईँले ट्रेनिङ गर्नेको तपाईँले लिनुभएको छ लक्ष्य, त्यो लक्ष्य पुरा पनि होस्। अब हामीले केही गर्न पर्छ भनेदेखि हामीले पनि त्यो गर्न सहायता म चाहिँ गर्छु होइन। म चाहिँ एउटा रिक्वेस्ट बार बार तपाईँलाई गर्छु, युएईमा अब लिगली कतिको तपाईँलाई अप्ठ्यारो छ थाहा भएन होइन, तर ट्रेनिङ गर्न सक्ने भए चाहिँ सर्टिफिकेट नदिएर जस्तो मेरो ख्यालबाट तपाईँले एक ठाउँमा ट्रेनिङ गरेर मैले देखेको थिएँ। अनफर्चुनेटली त्यति बेला म नेपाल पनि। अब मैले चाहिँ अरू केही होइन, तपाईँहरूले लाग्नुभएको छ, म पनि त्यसमा छु, तर केही कारणवश कहिले कहिले प्रोग्राममा आउन भ्याइँदैन, अन्त पनि प्रोग्राम हुन्छ। तपाईँहरूले गरेको प्रोग्राममा मेरो चाहिँ सहभागिता रहन्छ। म यहाँ बसेको बेलामा इनकेस म युएईमा भएको बेलामा तपाईँको प्रोग्राममा अटेन्ड गर्ने कोसिस गर्छु। तपाईँको नभन्ने मैले मेरै प्रोग्राम भन्छु है, फेरि मेरै प्रोग्राम भन्छु। त्यसको लागि यहाँसँग भेट भयो, धेरै धेरै धन्यवाद छ। प्रोग्राम तपाईँले गर्न लाग्नुभएको प्रोग्राम सक्सेस होस्। अझ नेपालको जिल्ला जति कोही जिल्लामा अझ बाँकी छ भने त्यो जिल्ला पनि अरू अगाडि प्रोग्रेस होस्। इनकेस उता केही गर्नुपर्छ भने धादिङ जिल्लामा कहिले त्यस्तो तपाईँको प्लान छ भने खबर पाऊँ, म पनि सायद त्यति बेला।
मैले हजुरलाई रोकिहालेँ एक मिनट, सरले बोल्दै हुनुहुन्छ। धादिङ हजुरको धादिङमै पऱ्यो। अब यो धादिङको रोराङ गाउँपालिकामा असोज 1 गतेबाट हर घरमा तालिम गर्दैछ, एउटा देशभरिको रेकर्ड बनाउँदैछ योगदानले।
हजुर,
हजुरलाई मैले जानकारी गराउन चाहेँ।
thank you. कहिले हो यो?
असोज 1 गतेबाट अभियान सुरु छ, हर घरमा गएर दिँदैछौँ हामी। यो चाहिँ नेपालकै एउटा यस्तो पालिका हुनेछ जहाँ हर घरको व्यक्तिले प्राथमिक उपचार सिकेको हुनेछ।
एकदम खुसी लाग्यो। यहाँलाई सबैलाई धन्यवाद छ, तपाईँहरूसँग परिचय गर्ने मौका पाएँ, धन्यवाद छ है। Thank you.
होइन नि, थाहा छ नि तपाईँहरूलाई, 15-20 दिन एक महिनापछि मर्ने हो, ताकि त्यो टोकेको 2-3 दिनभित्रमै इन्जेक्सन लाएन भने फेरि पछि त काम गर्दैन दबाईले, अनि मर्छ मान्छे। त्यस्तो कुराहरू चाहिँ हामीले धेरै छ। ठिक छ, मैले हार्ट एट्याकको बारेमा तिनवटा स्टेप बारेमा भने, तपाईँहरूले कति बुझ्नुभयो होला। खालि नर्मल धेरै कुरा बुझ्न गाह्रो छ, तर के बुझ्नु यति अहिले भने हार्ट एट्याक भयो भने तुरुन्तै सुताउनु भएन, होसमा छ भने बसाएर लाने, बेहोस भयो भने सुताइदिने, कोल्टे बनाएर अस्पताल लाने क्रम गर्ने। र अब सिपिआरै तपाईँहरूले सिक्नुभयो भने चाहिँ अझ बेस्ट हुन्छ, त्यो हर चिजमा गएर काम लाग्न सक्छ। तर यो दुई तिनवटा कुरा मात्रै भन्नुभयो भने पनि धेरै सहज हुनेछ अस्पताल पुर्याउनलाई। बुझ्नुभयो? ठिक छ, हामी नेक्स्टमा जाउँ। अब के अरे आउँछ, तर अस्पताल लाने कसरी भन्ने कुरामा चाहिँ भर पर्छ। अस्पताल लाँदाखेरमा चाहिँ हामीले कसरी लिएर जाने। अस्पताल लाँदाखेरमा अब मानिलियो कसैलाई सर्पले टोक्यो, सर्पले टोकेपछि लक्षण के हुन्छ म पहिला त्यो भन्छु तपाईँहरूलाई है, ध्यान दिएर सुन्नु होला। सर्प धेरै किसिमका छन्, अलिकति ध्यान दिएर सुन्नु, म दोहोऱ्याउन भ्याउँदिनँ, समय कम छ। नेपालमा पाइने सर्पमा 80% लगभग चाहिँ विष नभएका सर्पहरू छन्। जम्मा 20% सर्पमा विष हुन्छ, जम्मा 20% है। अब 20% सर्पमा चाहिँ के हुन्छ तपाईँहरूको भने कतिले टोक्दाखेरमा विष चाहिँ पुरा दिन सक्दैन, भ्याउँदैन। कसैले तपाईँको कपडा माथिबाट टोकेको हुन्छ, गर्दाखेरमा धेरै व्यक्तिमा मात्रै कम इन्जेक्ट हुन्छ, विष चाहिँ भित्र पस्छ। र त्यो अवस्थामा चाहिँ हामीले के एउटा चाहिँ भएको छ भने सर्पले टोक्ने बित्तिकै चाहिँ मान्छे मर्छ या बाँधेर चाहिँ ठिक हुन्छ भन्ने चाहिँ त्यो चाहिँ गलत हो। अब बाँधेर ठिक कसरी भयो भन्दा त्यो सर्पमा या विष थिएन या उसले विष रिलिज गर्न भ्याएन भने चाहिँ हाम्रो शरीरमा विष पस्न भ्याएन भने या त्यो सर्प विषालु नै थिएन, त्यो अवस्थामा चाहिँ हामी के गर्छौँ, बाँध्छौँ। अनि बाँधेपछि ठिक भएको भनेर हामी फेरि सबै ठाउँ हल्ला फैलाउँछौँ, भएको त्यो मात्रै। तर यदि साँच्ची नै विषालु सर्प छ भने चाहिँ, बाँधेर त्यो सम्भव छैन। मैले यहाँनिर रोकेँ, कृष्ण सर एकचोटि अगाडि एकचोटि 100 आउनुहोस्, नमस्कार मात्रै। हामी यहाँनिर ट्रेनिङ चलिरहेछ। कृष्ण खतिवडा सर, योगदान राष्ट्रका आजीवन सदस्य, धन्यवाद सरलाई। ठिक छ, म अझै ट्रेनिङकै अगाडि म छु। त्यो कुरो गर्नै भएन। दोस्रो कुरो के भन्दा सर्प विषालु छ या छैन हामी अस्पताल जानै पर्छ है। या तपाईँले त्यो चिन्न नसक्ला सर्प, या अधारेमा टोक्ला होइन। त्यसले गर्दाखेरिमा सर्प विषालु नभए पनि टोकिसकेपछि अस्पताल जानै पर्यो इमिडिएटली। तपाईँको विषालु नभए पनि भोलि तपाईँको कुहिएर झर्ने पाक्ने दुनियाँ भएर त्यो के इन्फेक्सन हुन्छ, त्यो रिस्क नलिने। दोस्रो कुरो। तेस्रो कुरो हामीले बाँध्ने काम बिल्कुलै नगर्ने। मैले गुल्मीमै मदाने भन्ने ठाउँमा गएर तालिम दिएको थिएँ 4 वर्ष अगाडि। एकजना त्यहाँ एउटा मदानेको स्कुल छ त्यहाँ माथि एकदमै टपमा, त्यो स्कुलको एकजना महिला म्याम हुनुहुन्थ्यो, म्याडम त्यहाँ पढाउने टिचर, उहाँको हात यति तल थिएन। र अनि उहाँले ट्रेनिङकै बिचमा भन्नुभयो के भयो तपाईँको हात भनेको, मैले चाहिँ सर्पले टोक्दाखेरिमा धेरै दिन बाँधेर राखेँ अनि पछि हात काटेर फाल्नु पर्यो, हात छैन उहाँको। यस्तो धेरै छ, कतिको खुट्टा काटेर फालेको, त्यही भएर बाँधेर कुनै अर्थ छैन, बाँध्नु भएन। अब म प्रथम चाहिँ के गर्ने त्योतर्फ जान्छु होइन। जस्तै मानिलियो अहिले उहाँलाई सर्पले टोक्यो होइन, सर्पले टोकिसकेपछि अब पहिलो कारण के गर्ने त हामीले त्यसो गरौँ न, के छ लाइट आएको छैन क्यामेरामा लाइट कुरो उहाँलाई दौडिन नदिने, धेरै हिँड्नु भएन। तपाईँले सान्त्वनाको एकदमै जरुरी छ। उहाँलाई सबभन्दा इम्पोर्टेन्ट के त तपाईँ नआत्तिनुहोस्, सबभन्दा इम्पोर्टेन्ट यो सर्प टोकाइमा। अब उहाँलाई चाहिँ हामीले एम्बुलेन्समा लाने या सवारी साधन जेमा पनि सकेसम्म हावा नलाग्ने ठाउँमा है, बाइकहरूमा साइकलमा होइन, सकेसम्म गाडीमै। र लाने क्रममा उहाँ होसमै हुनुहुन्छ भने हामीले यसरी नै लाने हो, बसाएरै लाने मजाले। जब बेहोस हुनुभयो भने चाहिँ हामीले के गर्नु पर्यो त, सुताउनु पर्यो। सुताएर उहाँलाई बेहोस भएपछि बसाइरहन मिलेन, सुताएर के गर्ने त तातो बनाएर लिएर जाने। र यसमा मैले लक्षण अघि मैले छुट्याएको छु। लक्षण कस्तो हुन्छ भने उहाँलाई सर्पले टोक्ने बित्तिकै अब विष छ भने 12 देखि 15 मिनटमा बल्ल लक्षण सुरु हुन्छ। शरीर पोलेर आउन थाल्छ, झमझमाउन थाल्छ, आँखा देख्नलाई उहाँलाई ब्लर भिजन हुँदै जान्छ, त्यसपछि वाकवाकी लाग्ने, रिङ्गटा लाग्ने हुन्छ र शरीर चिसेर आउँछ एकदमै। त्यो भयो भने तपाईँले के सोच्नु त उहाँमा विष छ। तर अब यहाँनिर के प्रश्न छ भने जस्तै सर्पले टोक्यो,
तर ऊ पनि हुन्छ नि, कालो हुँदै पनि जान्छ है।
कलर चेन्ज पनि हुन्छ, एकदम कलर पनि चेन्ज हुन्छ।
यो हाम्रो परिवारमा कलर पुरै टोकेको थियो नि, कालो।
कलर होइन, यसमा पिङ्क कलर, येलो यस्तो मिक्स कलर पनि हुन्छ, कालो कलर पनि हुन्छ, दुई तरिकाको हुन्छ। त्यो भयो भने पनि विष सेवन, त्यसमा चाहिँ विष चाहिँ छ भनेर बुझ्नु है, कलर चेन्ज पनि हुन्छ। अब यसमा हामीले उहाँलाई लाने क्रममा मैले अघि भने होसमै छ भने बसाएर लाने, बेहोस छ भने हामीले सुताएर लिएर जाने, तातो बनाएर लाने। र अब यसमा के छ भने उहाँलाई तातो बनाएर लाँदा मात्रै पनि उहाँ 1 घन्टामा मर्नेवाला छ भने 2 घन्टा अरू बाँच्न सक्छ, अरू यति नै हो प्राथमिक उपचार।
500 त्यो छ।
किन भन्दा एकदमै पोइजनवाला सर्पले टोक्यो भने आधा घन्टाभन्दा पछि चाहिँ बाँच्ने चान्स कम हुन्छ।
सबैको अगाडि
आधा घन्टाभन्दा पहिला चाहिँ मर्दैन है जो कोही पनि। यो चाहिँ तपाईँहरूले ध्यान दिनु होला है।
मेरो गाडी म जतिखेर पनि लिएर पठाउँथेँ होइन, जतिखेर पनि मेरो गाडीमा
हजुर, होइन, बेहोस हुने भनेको के त थाहा छ तपाईँहरूलाई? त्यसलाई भनिन्छ सक भनिन्छ। सक भएर बेहोस भइन्छ भनिन्छ स्नेक बाइटमा। भनेको के मतलब भनेको मुटुको धड्कन चाहिँ आफै स्लो हुन जान्छ। अब हामीमा के चाहिँ यहाँ समाजमा चाहिँ अन्धविश्वास भयो भने रगत चाहिँ बगेर जान्छ, हामीले यहाँ टोकेको छ भने यहाँ बाँध्यो भने रगत रोकिन्छ भन्ने जुन छ नि, त्यही गलत बुझाइ छ। रगत तपाईँले रोक्नै पर्दैन, रगतबाट सर्र बगेर जाने होइन। एउटा के बुझाउन जरुरी छ भने हाम्रो समाजमा हाम्रो मसल मांसपेशीहरूबाटै सर्दै जाने हो विष चाहिँ, सर रगतसँग बगेर जाने होइन। यदि रगतसँग बगेर जाने हो भने खुट्टाबाट दिमागमा पुग्नलाई रगत 1 मिनट पनि लाग्दैन, मान्छे त 1 मिनट पनि बाँच्नु नपर्ने। भनेपछि प्रब्लम के छ भन्दा हाम्रो मांसपेशीबाट सर्दै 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 दिमागमा पुग्छ अनि मान्छेलाई अनि मृत्यु हुने हो। तर एउटा कुरो चाहिँ के छ भने, एउटा कुरो चाहिँ के हुन्छ यसमा भने खुट्टामा टोक्यो भने चाहिँ अलिक बढी समय लाग्छ विष टाउकोमा पुग्नलाई, यो चाहिँ धेरै फरक छ। र माथिल्लो अङ्गमा टोक्यो भने चाहिँ चाँडै दिमागमा पुग्छ र मृत्यु चाँडै हुन्छ र बच्चाको चाँडै मृत्यु हुन्छ, बच्चाले धेरै सहन सक्दैन। यो दुईवटा कुरा चाहिँ यसमा सत्य छ है। अब अर्को कुरो म तपाईँहरूलाई थप्छु के भन्दा यहाँ बुझ्नु के जरुरी छ भने सक ट्रिटमेन्ट हुन्छ भनेपछि जब सर्पले टोक्ने बित्तिकै रक्त बहाव नै कम हुन्छ भने रगत रोक्ने जरुरतै छैन, दिमागमा त अब रगत चाहियो पहिला, यहाँनिर कन्फ्युज छ कि मान्छे। तर न्युरोटोक्सी र तपाईँको हाइपोटोक्सी यो विभिन्न कुराहरू छन् यसमा। अब तपाईँ गएर सर्पमा अलिकति केही फरकहरू छन्, त्यो सबैतिर हामी जान पर्दैन। तपाईँले सिम्पली के बुझ्नु भने फर्स्ट एडमा हामीले अब बेहोस भएको व्यक्तिलाई खुट्टालाई हल्का यति माथि राखिदिने, एबोभ हेड लेभल भनिन्छ। यसले चाहिँ के गर्छ, रगतको सञ्चालन चाहिँ दिमागमा सन्तुलन राख्छ र उसलाई सहज गराउँछ। रगत एकदम त्यो भने त किन भन्दा कोर्समा के लेखेको छ इन्टरनेसनलमा भने खुट्टालाई माथि गरिदिनु भनेको छ। सक भइसक्यो, बेहोस भनेको सक भयो भनेपछि उसलाई त रगतको जरुरत छ टाउकोमा भने हामी चाहिँ बाँध्ने गर्छौँ, यही समस्या छ। त्यसले गर्दा हल्का माथि गरिदिने, ओढ्नी ओढाउने जति सक्दो फेरि ब्ल्याङ्केटहरू लगाइदिने, तातो बनाउनु। तातो बनाउनु भयो भने आधा घन्टा मात्रै बाँच्नेवाला थियो भने 1 घन्टा 1.5 घन्टा अस्पताल पुर्याउन सक्नुहुन्छ। बाँकी त्यही नै हो प्राथमिक उपचार, अरू त गर्न सकिँदैन यसमा।
घाँटीभन्दा माथि टोक्यो भने नि सर टोक्न सक्छ नि त सर्पले, गाउँघरमा घाँस काट्दाखेरि
घाँटीभन्दा माथि टोक्यो भने टोक्छ होइन, यतैतिर टोक्यो भने त्यही भएर त मिनिमम 30 मिनट भनेको माथिल्लो पार्टमा टोक्दाखेरि हो त्यो तपाईँको खुट्टा। अब अर्को कुरो के छ भने म्याडमले भन्नुभयो आधा घन्टामा मर्छ भन्ने ग्यारेन्टी नै हुँदैन। कहिलेकाहीँ विष सर्पले रिलिज गर्दा मानिलियो जिन्सबाट टोक्यो, पुरै विषभित्र छिर्न पाएन भने कम्ती छ भने के त उसलाई स्लोली लाग्छ, 2-4 घन्टा 8-10 घन्टा पनि उसलाई केही हुँदैन। अब कुनै सर्पमा विष कम खालको छ, धेरै विषालु सर्प छैन भने पनि त्यो समस्या। तर हामीले आफ्नो प्रयासलाई जारी राख्नु पर्यो। अस्पताल चाहिँ अब यो आधा घन्टा मरिहाल्छ लानु के भनेर बस्नु भएन कि हो कुरो यो हो यहाँनिर। अब मैले तपाईँहरूलाई यो एकदमै धेरै बेहोस छ भने, होसमा छ भने त केही हुँदै भएन नि, केही गर्नै परेन होइन। बेहोस छ भने हामीले के गर्ने त अब एकदम सिम्पल हेर्नुहोस्, करेन्टबाट छुटाउने, सुरक्षित राख्ने, त्यसपछि गएर सेम हो ओपन एयरवेज गर्ने। अब यो ओपन एयरवेज चाहिँ हर चिजमा है, पानीमा डुबे पनि, हार्ट एट्याक भए पनि, विष सेवन भए पनि, सर्पले टोके पनि, जे भए पनि बेहोस छ भने ओपन एयरवेज गरिदिने पहिला है, दुर्घटनामा पनि। अब दोस्रो के गर्ने त हामीले करेन्ट लागेको व्यक्तिलाई घाउ चोट छ भने ब्यान्डेज लगाइदिइहाल्ने, त्यसपछि सास चेक गर्ने, सास चलिरहेको छ बेहोस मात्रै छ भने हामीले खुट्टालाई माथि उचालिदिने, सासै बन्द भइसक्यो भने चाहिँ सिपिआर गर्ने, त्यही नै प्रोसेस हो। र यदि अब सास चलिरहेको छ बेहोस मात्रै छ भने खुट्टालाई हामीले सिधा सिधा राख्ने, यति माथि राखिदिने। र यसमा चाहिँ के फरक छ अब भने तपाईँहरूले बुझ्नु जरुरी छ। अघि फेन्टमा पनि खुट्टा माथि गरेको थियौँ हामीले है, फेन्टमा चाहिँ हामीले 1 देखि 2 मिनट होस आइहाल्छ, आएन भने 10 मिनट अनि
आफू कसरी पहिला
हुँदैन हुँदैन त्यहाँ त्यस्तो हो, त्यो
होइन करेन्ट लाग्ने मान्छेलाई छुँदा आफूलाई पनि झट्का लाग्छ भन्छ,
नेभर, त्यो हुनै सक्दैन। त्यो तारमा कहीँ छोइरहेको छ भने झट्का लाग्ने हो, नत्र भने त्यो हुनै सक्दैन।
मान्छेलाई छोएर लाग्छ।
जब डिस्काउन्ट भयो त्यो सिद्धिन्छ क्या,
कोही मान्छेले भन्छ
डिस्चार्ज भएपछि सिद्धियो, त्यस्तो हुँदैन हुँदैन, त्यो करेन्ट भन्ने हुँदै हुँदैन। किन चाहिँ भयो भन्दा कहीँ कनेक्सन त्यो जोइन भइरहेको भएर, अर्थिङ छोइरहेको भएर त्यो मान्छेलाई त्यो अर्कोलाई लाग्यो हो, छुट्टिसके पनि त्यो हुँदैन, त्यसमा डराउनै पर्दैन।
हुँदैन हुँदैन।
होइन, खाइदिने ओ साग पनि हो। ओ my God, हो नि, प्लास्टिक खाने खाइदिने बिहान आएर कि दाल चाहिँ कहाँबाट पाउनु तपाईँ?
साग चाहिँ धोएर खानु। खुर्सानी छैन अरे यहाँ, खुर्सानी। सर निकाल्नु न। के हो यो बहिनी? चटनी हो त्यो? साग त धेरै भयो। होइन, म त खाना खान लागेको सर। हरि सर, खाना ल्याउनु न।
यो साग त।